एभ्रिवान, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज पनि म बिल्कुलै नयाँ गर्न गइरहेको छु। आज पनि म गइरहेको छु मुकबाङ। यसमा छ मेरो यो सुँगुरको मासु अनि यो भयो लट्टेको साग र दाल अनि भात त भइहाल्यो होइन। त्यसैले म जाँदैछु आज बिल्कुलै नयाँ गर्नलाई। म चाहिँ आज यसको मुकबाङ गर्न गइरहेको छु है। खाना त चिसो भइसकेको छ यार, बिहानै पकाएको होइन, खाना ढिलो भयो। खाएँ है त। कलेजो। यो चाहिँ हाम्रो गाउँघरमै पालेको सुँगुर हो क्या, त्यही भएर एकदम टेस्टी छ। के भन्छ, हरा सुँगुर क्या, कालो सुँगुर।
मान्छेहरू मलाई मोटाएको मोटाएको भन्छ क्या, यति खान्छु त मोटाउँदैन। आफै चामल गिराउने ढुङ्गा आफ्नै दाँतमा लाग्यो। मासु चाहिँ खाइदिएँ। मासुको अगाडि यो भात खाइएन, साग खाइएन, मासु मात्र खाइदिएँ। यस्तो क्या साथीहरू, मेरो घरमा मासु एक दिन बिराएर आउँछ, तर कुखुराको।
खसीको पनि जान मिल्दैन, सुँगुरको त झन् मिल्दै मिल्दैन। त्यसैले आज म एक्लै छु, त्यही भएर एक्लै सुँगुरको मासु ल्याएर दाम खाइदिएँ। म एक्लै भन्दा मेरो बाबुहरू छ, बाबुहरूले चाहिँ खान्छ। म चाहिँ अब आनन्द भयो सुँगुरको मासु धेरै पछि खाएकोले। हस् त साथीहरू, मेरो मुखबाङ यति नै। भात पनि खान सकिनँ, साग पनि मासुको अगाडि के खानु र, त्यही भएर सकिनँ, छोडिदिएँ। यो दुइटा चाहिँ अब मेरो कुकुरले खान्छ। हाम्रो घरमा एउटा भुसिया कुकुर आउँछ, त्यसलाई नै दिन्छु। अनि खाइसकेँ मैले। यस्तो पाराले मुखबाङ गर्छ, यति भात खान नसक्नेले अर्कोले यति यति गर्छ। कसरी खान सक्छ होला अर्कोले? त्यो पनि एउटा ट्यालेन्ट होला है। ममा त केही पनि ट्यालेन्ट छैन। खान पनि सक्दिनँ, काम गर्नु के सक्नु झन्। ओके साथीहरू, हेरेर सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। पुरानै हुनुहुन्छ भने मैले अल्छी लागि लागि बोलेको कुरा सुनिदिनु होला अनि यसै गरी सपोर्ट गरिदिनु होला है। हस् त, बाई बाई।